नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि हजुरहरूले पनि किचन गार्डनिङ गर्नुहुन्छ? यदि किचन गार्डनिङ गर्नुहुन्छ भनेदेखि धनियाँ नउमार्ने त कुरै भएन। यसैले आज चाहिँ हामी मनसुनमा यो पानीझरीमा कसरी धनियाँलाई ग्रो गर्ने यसको म हजुरहरूलाई स्टेप बाई स्टेप उमारेर पनि देखाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् त, मैले चाहिँ यो धनियाँ ल्याइसकेको छु। हजुरहरूले यस्तो धनियाँ चाहिँ मार्केटमा सजिलोसँग पाउन सक्नुहुन्छ। ल्याएर यो हामीले धनियाँलाई एकदमै सजिलोसँग उमार्न सक्छौँ। अनि यसमा चाहिँ हामीले कस्तो स्टेप फलो गर्दै जानुपर्ने हजुरहरूले भिडियोमा देख्दै जानुहुन्छ। यसैले भिडियोमा चाहिँ अन्तिमसम्म साथ दिएर बस्नुहोस् होला। हेर्नुहोस् त, सबैभन्दा पहिला चाहिँ मैले धनियाँ उमार्नुको लागि चाहिँ यो एउटा सुतीको लुगा निकालेको छु। सुतीको लुगा हजुरहरूले लिनु सक्नुहुन्छ, कुनै पनि लिनु सक्नुहुन्छ। यो मेरो एउटा सुतीको लुगा छ, म यसमा लिइरहेको छु। अनि यसमा चाहिँ मैले निकालेको यो धनियाँ हेर्नुहोस् त, मैले प्याकेटमा लिएर आएको थिएँ। त्यो प्याकेटलाई पुरै चाहिँ लिएको छुइनँ, मैले आधा मात्रै उमार्दैछु अहिले, अनि बाँकी चाहिँ मैले राखेको छु साथीहरू। यसैले हजुरहरूले पनि आफूलाई कति चाहिएको छ अहिले उमार्नलाई त्यति जस्तो धनियाँको दानाहरू लिनुहोस् होला। अनि यसरी नै मैले जस्तै यसरी लुगामाथि राख्नुहोस् होला। अब यसलाई चाहिँ हजुरहरूले एउटा यो मेरो चाहिँ बेलना छ, यो बेलनाको सहायताले चाहिँ म यसलाई हल्का यो माथि चलाइदिन्छु बेलनालाई चाहिँ यसरी। यसो गर्नाले चाहिँ के हुन्छ भनेदेखि यो धनियाँको दानाहरू हुन्छ जुन सबै दानाहरूलाई चाहिँ फुटाइदिन्छ। हामीले एकदमै मजाले पिस्नु चाहिँ पर्दैन, तर हल्का हामीले यसरी बेलनाले रगट्यौँ भनेदेखि चाहिँ त्यो दानाहरू फुट्छ साथीहरू। र हामीलाई चाहिँ यसरी नै फुटाउनु छ। हेर्नुहोस् त, यसलाई पिस्नु चाहिँ होइन, तर यो दानालाई दुई फ्याक गरेर फुटाउनु चाहिँ छ। अनि हजुरहरूले पनि सबै दानाहरू यसरी नै फुटाउनुहोस् होला। हेर्नुहोस् त, यसरी हामीले माथिबाट हल्का हल्कासँगले चलाइदिँदाखेरि यो दानाहरू मजाले फुट्छ र फुटेपछि चाहिँ यसको बिउहरू एकदमै राम्रोसँगले उम्रन्छ साथीहरू। यसरी जब पनि म चाहिँ धनियाँहरू रोप्छु, धनियाँ रोप्नुभन्दा अघि यसरी नै दुई फ्याक गरेर फुट्ने गरी चाहिँ म बेलनाले यसरी नै रगडिदिन्छु जुन चाहिँ मेरो यो धनियाँको दानाहरूलाई, र म यसरी फुटाउने काम गर्छु। हजुरहरूले पनि यसरी नै गर्नु सक्नुहुन्छ। अनि एकदमै राम्रोसँगले उम्रन्छ पनि यसरी हामीले छर्यौँ भने चाहिँ साथीहरू। ल हेर्नुहोस्, कति सजिलोसँगले मैले सबै दानाहरूलाई चाहिँ यसरी फुटाइसकेको छु। हेर्नुहोस् त, हजुरहरूले पनि यसरी नै एकदमै सजिलोसँग फुटाउन सक्नुहुन्छ यो दानाहरू। अनि यसरी हामीले दानाहरू सबै फुटाइसकेपछि चाहिँ अब यसै दानालाई हामीले छर्नुपर्छ साथीहरू। अनि यसलाई चाहिँ छर्नुको लागि म कस्तो खालके प्रक्रिया अपनाउँदै जान्छु हजुरहरूले हेर्दै जानुहोस् होला। हेर्नुहोस् त, मैले यो दानाहरूलाई यसरी मजाले फुटाइसकेको छु र अब यो फुटिसकेको दानाहरूलाई चाहिँ हामीले छर्नुपर्छ। हेर्नुहोस् त, यसरी दुई फ्याक गरेर मात्रै फुटाउनुहोस् होला, त्योभन्दा बेसी चाहिँ फुटाउनु पर्दैन साथीहरू। दुई फ्याक भयो भनेदेखि हुन्छ। हेर्नुहोस्, यसरी फुट्नुपर्छ। जुन चाहिँ हाम्रो अघि डल्लो डल्लो दानाहरू थियो त्यो दानाहरू चाहिँ यसरी फुटिसकेको छ। अब यो दानाहरूलाई चाहिँ म सब यही लुगामा यसरी सबै एउटा पोटली जस्तो बनाएर चाहिँ यसलाई म भिजाउने छु। हेर्नुहोस् त यसरी। अनि यसलाई चाहिँ म पानीमा भिजाउने छु। हजुरहरूले पनि यसलाई चाहिँ भिजाउनु सक्नुहुन्छ। यसलाई हजुरहरूले मैले जस्तै यसरी नै भिजाउनु पनि सक्नुहुन्छ या यसलाई निकालेर कुनै भाँडामा भिजाउँदा पनि हुन्छ। र मैले चाहिँ यसमा भिजाइरहेको छु। हेर्नुहोस्, यसरी नै लगेर भिजाइरहेको छु। यसलाई चाहिँ भिजाउनु चाहिँ जरुरी हुन्छ, किनभने भिजायो भनेदेखि चाहिँ छिटो उम्रिन्छ साथीहरू। यसैले मैले यसरी हल्का भिजाइदिएको छु अहिले। अनि यसमा म अब अर्कै एउटा चिज पनि म मिक्स गर्नेछु, जसले गर्दाखेरि हाम्रो यो धनियाँको दानाहरूलाई उम्रनुमा एकदमै सहयोग गर्छ अनि मजाले उम्रन्छ पनि। हेर्नुहोस् त, मैले यो मजाले भिजाएर राखिसकेँ। अनि यसलाई म मिक्स गर्नुको लागि मैले यो एउटा सानो कचौरामा लिएको छु बालुवा। हेर्नुहोस् त, हजुरहरूले पनि बालुवा ल्याउन सक्नुहुन्छ। बालुवाले चाहिँ के गर्छ भनेदेखि हाम्रो यो पानीलाई मजाले होल्ड गरेर पनि राख्छ, अलिकति मोइस्चर बनाइदिन्छ, हाम्रो धनियाँलाई चिसोपन बनाइराखिदिन्छ। अनि हाम्रो यसमा चाहिँ उम्रिनु सजिलोसँग सक्छ धनियाँ। अहिले हामीले यो धनियाँहरूलाई चाहिँ यसरी नै मजाले बालुवासँग मोलेर राख्नुपर्नेछ। अनि मैले चाहिँ यो बालुवा पनि भिजेकै बालुवा लिएको छु। अहिले पानी झरी पनि परिरहेको छ। मैले गमलामा हालेर राखेको बालुवा हो, यो बालुवा भिजिरहेको छ र मैले यसरी नै भिजिरहेकै बालुवा पनि लिएको छु र धनियाँ पनि अघि भिजाइदिएको थिएँ हल्का, हजुरहरूले हेर्नुभएको थियो। अनि यसलाई चाहिँ यसरी एकदमै राम्रोसँगले मिक्स गरिदिनुपर्छ। हेर्नुहोस् त, बालुवा र यो धनियाँ एकदमै सराबरी भइसकेको छ, बराबर भाग भएको छ। जति बालुवा थियो त्यति नै धनियाँ पनि छ र मैले सबै मजाले मिक्स गरिदिएँ। अब यसलाई चाहिँ हामी फेरि के गर्नुपर्छ भनेदेखि यो दुईवटा मिक्स भइसकेको मिश्रणलाई चाहिँ म चाहिँ यही कपडामा एउटा पोटली बनाएर राख्नेछु। हजुरहरूले पनि यसरी नै राख्न सक्नुहुन्छ। अनि कुनै पनि सुती कपडा लिनुहोस् होला जसमा चाहिँ नुनहरू नलागेको होस्, एकदमै सफा सुती कपडा लिनुहोस् अनि यसरी पोटली बनाउनुहोस्। हेर्नुहोस् त, यो चाहिँ मैले एउटा पोटली बनाइसकेको छु। अनि यसलाई चाहिँ म के गर्छु भनेदेखि यो कचौरामा पानी लिएको छु फेरि, अनि यो कचौरामा चाहिँ म यो पोटलीलाई धनियाँ र बालुवा भएको यो मिश्रणलाई चाहिँ यसरी भिजाएर राखिदिनेछु। यसलाई चाहिँ हामीले भिजाएर राख्नु चाहिँ कति भनेदेखि साथीहरू एक नाइट, रातभरिको लागि हजुरहरूले यसरी भिजाएर राखिदिनु सक्नुहुन्छ। हेर्नुहोस् त, हजुरहरूले यो धनियाँ पहिल्यै भिजाउँदा पनि हुन्छ, होइन भनेदेखि यसरी नै मैले जस्तै बालुवा र धनियाँलाई भिजाएर यसरी कचौरामा राखिदिनुहोस् रातभरिको लागि। अब यसमा छोडिदिनुहोस्। हजुरहरूले यसरी कचौरामा पानी भर्नुहोस्, कुनै पनि भाँडामा पानी भर्नुहोस् र यो पोटलीलाई यसरी डुबाएर राख्नुहोस् अनि रातभरिको लागि छोडिदिनुहोस्। त्यसपछि यसलाई अरू काम चाहिँ हामी फेरि बिहान गर्नेछौँ साथीहरू। अनि मैले पनि यो सानो कचौरामा नै लिएर राखिसकेँ। अनि यसलाई चाहिँ बिहान उठेर मैले यो कहाँ लगेर राखेँ भनेदेखि मैले फुलको साइडमा सेडमा लगेर राखिदिएको छु। हेर्नुहोस्, यसरी राखेको। अनि मैले यसमा चाहिँ एभ्री डे पानी मैले भिजाउँदैछु। पानी चाहिँ हामीले हल्का भिजाइरहनुपर्छ, यसमा मोइस्चर भइरहनुपर्छ साथीहरू, भिजिरहनुपर्छ, चिसोपन चाहिँ भइरहनुपर्छ, यो सुक्खा हुनु भएन। हजुरहरूले घाम लाग्दाखेरि पनि भिजाइरहनुपर्छ। अनि यसलाई चाहिँ हामीले 4-5 दिनको लागि यसरी भिजाएर राख्नुपर्छ साथीहरू। अनि मेरो चाहिँ यो 5 दिन जस्तो भइसक्यो, 5-6 दिन जस्तो नै भइसक्यो साथीहरू। अनि आज चाहिँ म यसलाई निकाल्दैछु र यसमा हामीले कतिको धनियाँ उम्रिएको रहेछ त्यो चाहिँ हेरौँ। हेर्नुहोस् त, यसरी चाहिँ हामीले मनसुनमा चाहिँ यसरी उमार्न सक्छौँ हामीले धनियाँ साथीहरू। किनभने मनसुनमा चाहिँ हामीले पहिल्यै यसरी भाँडामा छरेर धनियाँ लगायौँ भनेदेखि पानी एकदमै बेसी पर्छ अनि त्यो धनियाँहरू पानीले बगाएर पनि लान सक्छ। त्यसैले यो प्रक्रियाले हजुरहरूले धनियाँ छर्नुभयो भनेदेखि चाहिँ एकदमै 100% हजुरहरूले सक्सेस पाउनुहुन्छ, 100% रिजल्ट पाउनुहुन्छ, एकदमै राम्रोसँगले ग्रो हुन्छ। अनि मेरो यो धनियाँ पनि हेरौँ त, अब मैले पनि 100% रिजल्ट पाएँ कि पाइनँ हजुरहरू समक्ष राख्दैछु। यो मैले पोटली खोलेर देखाउँदैछु। हेर्नुहोस् त, मैले यो यसरी झुन्ड्याएर राखेको अनि पानी त्यसमा छम्किँदै राखेको चाहिँ कम्तीमा पनि 6 दिन भइसक्यो आज साथीहरू। यसैले हेर्नुहोस् त, मेरो एक हप्ताभित्रमा चाहिँ धनियाँमा मजाले यसरी उम्रन थालिसकेको छ मेरो धनियाँहरू चाहिँ। हेर्नुहोस् त, यता साइडमा हेर्नुहोस् होला, यी मजाले उम्रँदैछ। मैले अझै यसलाई अलिक दिन राखेको भए अझ मजाले उम्रिने थियो। हजुरहरूले हेरेर अझै धेरै दिनसम्म पनि राख्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ पानी चाहिँ हालिदिइरहनुपर्छ साथीहरू। मोइस्चर एकदमै बनाएर राख्नुपर्छ, किनभने सुक्खा भयो भनेदेखि चाहिँ हाम्रो यो धनियाँहरू फेरि उम्रँदैन। यसैले पानी चाहिँ भिजाइरहनुहोस् र यसरी छर्नुहोस्, यसरी राख्नुहोस् हजुरले धनियाँको बिउ चाहिँ। अनि यसरी उम्रिसकेपछि अब यसलाई चाहिँ हामीले माटोमा छर्न सक्छौँ। अनि माटोमा छरेपछि चाहिँ हजुरहरूले कतै साइडमा राख्नुहोस्, डाइरेक्ट पानीले भेट्ने ठाउँमा नराख्नुहोस्। त्यस्तो गर्नाले चाहिँ मजाले उम्रन्छ। हेर्नुहोस् त, मेरो यो धनियाँहरू मजाले ग्रो हुन थालिसकेको छ र हामीले मनसुनमा चाहिँ हामीले धनियाँ यसरी छर्न सक्छौँ अनि एकदमै सजिलोसँग आफ्नै फुलबारीमा धनियाँहरू उमार्न सक्छौँ र फ्रेस धनियाँहरू हामीले युज गर्न पनि सक्छौँ। किनभने मनसुनमा चाहिँ धनियाँहरू पनि त्यति पाउँदैनौँ अनि बजारबाट ल्याएको धनियाँ पनि खराब भइहाल्छ साथीहरू। यसैले गर्दा हजुरहरूले पनि यसरी यो मेथडले, यो प्रक्रियाले चाहिँ धनियाँ छर्न सक्नुहुन्छ अनि हजुरहरूले पनि एकदमै सजिलोसँग धनियाँ पनि उमार्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले एउटा यो पट भरेर रेडी गरेको छु। अनि यो पटमा चाहिँ म यो धनियाँको बिउहरूलाई छरिदिनेछु। हेर्नुहोस् त, यसरी मैले यो धनियाँको बिउ छर्नको लागि चाहिँ यो पट रेडी गरेको छु र मैले यो धनियाँ माटोको अलिकति भाग चाहिँ मैले अलग पनि राखेको छु। अनि यसलाई छर्दाखेरि चाहिँ हजुरहरूले धेरै चाहिँ उयो नगर्नुहोस् होला, हल्का हातले यसलाई फुटाएर हल्का स्प्रिङ्कल गरिदिनुहोस्, माथिबाट हल्का छरिदिनुहोस्, किनभनेदेखि यसमा अङ्कुरण हुँदैछ, मसिनो मसिनो निस्किँदैछ। अनि धेरै हामीले यो धनियाँहरू माड्यौँ भने चाहिँ फेरि भाँचिनु पनि सक्छ साथीहरू। भर्खर उम्रिँदै गरेको एकदमै नाजुक धनियाँहरू चाहिँ भाँचिनु सक्छ। यसैले हल्का हातले चाहिँ एकदमै मजाले बिस्तारै गरेर स्प्रिङ्कल गरिदिनुहोस्, माथि माथि छरिदिनुहोस्। अनि यसलाई चाहिँ हजुरहरूले फेरि अर्को माटोले कतैबाट हजुरहरूले यो माटो मिश्रण बनाएर राख्नुभएको माटोले चाहिँ माथिबाट हल्का छरिदिनुहोस्। त्यसो गर्नाले चाहिँ मजाले यो उम्रन्छ। हेर्नुहोस् त, मैले यहाँ साइडमा राखेको छु माटो, यसले म हल्का छरिदिन्छु माथिबाट, किनभनेदेखि यो यत्तिकै राख्यौँ भने चाहिँ घामहरू लागेको बेला सुक्नु सक्छ र यो हामीले माटोले हल्का माथिबाट छोपिदियौँ भने चाहिँ मजाले उम्रन्छ। अनि यसरी नै हजुरहरूले पनि छोप्नुहोस् होला र कोकोपिट लाउँदा पनि हुन्छ। माथिबाट चाहिँ हल्का हजुरहरूले एक लेयर कोकोपिट राख्दा पनि हुन्छ साथीहरू, नभए चाहिँ यसरी नै माटो मिश्रण हजुरले राख्दा पनि हुन्छ। अनि यसरी लगाइसकेपछि चाहिँ हजुरहरूले यसलाई सेडमा या कतै राख्नुहोस् होला, जहाँ चाहिँ दिनभरिको ठुलो पानीले चाहिँ नभेटोस् अनि चर्को घामले पनि नभेटोस्, त्यस्तो ठाउँमा चाहिँ लगेर राख्नुहोस्। एकदमै राम्रोसँगले हजुरको धनियाँ उम्रन्छ। अनि आफ्नै घरमा उमारेको फ्रेस धनियाँ हजुरहरूले आफ्ना किचनमा युज गर्नु सक्नुहुन्छ। एकदमै टेस्टी पनि हुन्छ, एकदमै सेन्टेड हुन्छ। साथसाथै यसमा हजुरहरूले आफूले मेहनतले उमारेको एकदमै मिठोपन हुन्छ। साथै यो अर्ग्यानिक तरिकाले उमार्नु भएको धनियाँ एकदमै खानलाई पनि स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। हजुरहरूले पनि यसरी नै उमार्नुहोस् होला। अनि मनसुनमा चाहिँ हामीले यसरी उमार्नु एकदमै बेस्ट स्टेप हुन्छ साथीहरू। यसैले हजुरहरूले पनि मैले गरे जस्तै गरेर स्टेप बाई स्टेप फलो गर्दै यसरी नै धनियाँहरू उमार्नुहोस् र आफ्नो फुलबारीमा, आफ्नो किचन गार्डनमा धनियाँ पनि लगाउनुहोस्। अनि म चाहिँ हजुरहरूलाई सधैँ भन्ने गर्छु, फुलहरू सँगसँगै अलिअलि भए पनि किचन गार्डनिङ पनि गर्नुहोस् होला। एक दुईवटा भेजिटेबल्सहरू उमार्नुहोस् अनि यसरी अलिअलि भए पनि धनियाँहरू पनि उमार्नुहोस्। Happy gardening.